पनि त्यो रापरमा बाहेक अरू कोही पनि छैन। अहिले जोसुकै नयाँ हो।
त्यो त हजुरले भनेको
अब हामीले त हाम्रो एजेन्डै हो त।
त्यो त हजुरले भनेको एकदम सही हो।
अब यो
धर्म बचाउने कुरामा चाहिँ हजुरले भन्नुभएको सही हो, तर हिन्दूलाई मात्र बचाउनु आज तपाईँको आस्था हिन्दू बाहेक तपाईँको कुनै कुनै धर्ममा छैन, इन्ट्रेस्ट नै छैन तपाईँको।
छैन, छैन, इन्ट्रेस्ट छैन।
यो खुलेर म क्लियर भन्छु, तपाईँले हिन्दू राष्ट्र हुनुपर्छ र हिन्दूको माताहतमा बौद्ध होस् या किराँत होस् या जुनसुकै धर्म चाहिँ तपाईँको हिन्दूको मुनिमा टेक्नुपर्छ भन्ने तपाईँको आस्था
हिन्दू राष्ट्र ल्याउने,
वैदिक सनातन भने के हो त?
हो। हजुर, त्यो
वैदिक सनातन भने गौर गर्नु न दाइ, गौर गर्नु न यार, मलाई के थाहा वैदिक सनातन भनेको
होइन, त्यो त अहिलेको भाषा हो, त्यो त चुनावको भाषा हो। त्यो भाषा भनेको चुनावको भाषा हो तपाईँको।
मेरो राप्रपाको मेनिफेस्टोमा छ।
अनि तपाईँको भनौँ न होइन, तपाईँको यता सुन्नुहोस्, एउटा कुरा जुन तपाईँले बोल्नु भएको छैन कि त्यो मिडियालाई तपाईँले मुद्दा गर्नु पर्यो।
मलाई
हामीले मिडियामा देखिरहेको छ जुन तपाईँले
गुम्बामा हतियार लुकाउँछ भनेर।
गुम्बामा हतियार लुकाउने, खजाना लुकाउने ठाउँ र एउटा अर्को चाहिँ तपाईँको के भन्छ त्यो तपाईँको हिमाली क्षेत्र चाहिँ शरणार्थी त अरू बाँकी मलाई थाहा छैन, शेर्पा शरणार्थी हो कि होइन मलाई थाहा छैन, बाँकी कुरा मलाई थाहा छैन।
शरणार्थी।
मुगाल स्पेसल तपाईँसँग थाहा छ। मुगाल हामी मुगुवासी चाहिँ शरणार्थी कसरी भयो? जतिखेर तपाईँ हुर्किनुभन्दा पहिला हाम्रो मुगालको नुन खाएको सिन्जालो हो कि होइन? तपाईँ हामी सबैलाई थाहा छैन।
हो, सही हो।
तपाईँहरू जन्मिनुभन्दा अगाडि हाम्रो मुगालको।